नमस्ते। आजको हाम्रो विषय छ आयुर्वेद, त्यो प्राचीन ज्ञान जसले हाम्रो आजको स्वास्थ्य समस्याहरूको समाधान दिन सक्छ। आउनुहोस्, यसको गहिराईमा डुबुल्की मारौं र बुझौं कि यसले हाम्रो जीवनलाई कसरी राम्रो बनाउन सक्छ। कहिले सोच्नु भएको छ, एकातिर मेडिकल साइन्सले दिनदिनै नयाँ नयाँ चमत्कार गरिरहेको छ, तर अर्कोतिर हाम्रो आफ्नै जीवनशैलीले निम्त्याउने रोगहरू किन यति धेरै बढिरहेका छन्? यो एउटा अनौठो विरोधाभास हो, होइन त? हेर्नुहोस् न, हामी एक किसिमको आधुनिक महामारीकै सामना गरिरहेका छौँ। यहाँ कुरा नसर्ने रोगहरूको हुँदैछ, जस्तै क्यान्सर, मधुमेह, मुटुको समस्या, यी सबै डरलाग्दो तरिकाले फैलिरहेका छन्। र सबैभन्दा अचम्म लाग्दो कुरा के छ भने यीमध्ये 75% रोगहरूको कारण अरू केही होइन, हाम्रो आफ्नै अव्यवस्थित जीवनशैली र गलत खानपान हो। सोच्नुहोस् त, 75%। यो आँकडाले हामीलाई समस्याको जड कहाँ छ भनेर सोच्न बाध्य बनाउँछ। त्यसो भए यो सङ्कटको पछाडि खास कारण के हो त? हेर्नुहोस्, कारणहरू हामीलाई थाहा नभएको पनि होइन। अस्वस्थकर खाना, एक्सर्साइजको कमी, बढ्दो प्रदूषण अनि रक्सी चुरोट जस्ता बानीहरू हो। आधुनिक जीवनले हामीलाई धेरै सुविधा दिएको छ, तर त्यसको मूल्य हाम्रो स्वास्थ्यले चुकाइरहेको छ।
हो, यहीँनिर आयुर्वेदको भूमिका आउँछ। आयुर्वेदलाई धेरैले अल्टरनेटिभ मेडिसिन मात्रै सोच्छन्, तर यो त्योभन्दा धेरै माथि छ। यो त जीवनको विज्ञान हो, एउटा यस्तो समग्र प्रणाली जसले रोगको लक्षणलाई मात्रै होइन, त्यसको जडलाई नै समात्छ।
ल, अब आयुर्वेदको मूल सिद्धान्ततिर लागौं है त। आयुर्वेदका अनुसार स्वस्थ जीवन तीनवटा खम्बामा टिकेको हुन्छ। भनौँ न, हाम्रो स्वास्थ्यको जग नै यही तीन कुराले बसाल्छ।
यी तीन स्तम्भहरू हुन्। पहिलो, आहार, मतलब हाम्रो खानपान। दोस्रो, निद्रा, यानि शरीर र मनलाई चाहिने आराम। र तेस्रो, ब्रह्मचर्य, जसको सरल अर्थ हो हाम्रो जीवन ऊर्जालाई सही तरिकाले प्रयोग गर्ने, खेर जान नदिने। आयुर्वेद भन्छ कि यिनै तीन कुराको सन्तुलन नै स्वस्थ जीवनको चाबी हो।
ल, अब पहिलो र सबैभन्दा महत्त्वपूर्ण स्तम्भ यानि आहारको कुरा गरौँ। आयुर्वेदमा एउटा चर्चित भनाइ छ नि, अन्नम ब्रह्म, अर्थात् अन्न नै ब्रह्म हो। हामी जे खान्छौँ त्यही बन्छौँ। यसको मतलब खाना शरीरको लागि पेट्रोल मात्रै होइन, यसले त हाम्रो शरीर, मन सबै कुरा बनाउँछ।
आयुर्वेदले खानालाई तीन गुणमा बाँड्छ। पहिलो हो सात्विक भोजन, जस्तै ताजा फलफूल, तरकारी। यसले शरीरलाई हल्का र मनलाई शान्त बनाउँछ। दोस्रो, राजसिक भोजन, जस्तै धेरै पिरो मसलेदार खानेकुरा। यसले मनमा बेचैनी र तनाव बढाउन सक्छ। र तेस्रो हो तामसिक भोजन, जस्तै बासी प्रशोधित खाना। यसले शरीरमा भारीपन र मनमा आलस्यता ल्याउँछ।
अब एउटा एकदमै रोचक कुरा गर्यौं। आयुर्वेदको अनुसार हामी प्रत्येकको शरीरको बनावट र स्वभाव फरक फरक हुन्छ, जसलाई प्रकृति भनिन्छ। यो तीन प्रकारको हुन्छ, वात, पित्त र कफ। जस्तै वात प्रकृति भएका मानिसहरू दुब्ला पातला र फुर्तिला हुन्छन् भने कफ प्रकृति भएकाहरू अलि शान्त र बलिया हुन्छन्। आफ्नो प्रकृति चिन्नु भनेको आफ्नो शरीरको लागि एउटा गाइडबुक पाउनु जस्तै हो। के खाने, के नखाने, कसरी बस्ने, सबै कुरा यसले निर्धारण गर्छ।
ल, यति कुरा त भयो सिद्धान्तको, तर यसलाई दैनिक जीवनमा कसरी लागू गर्ने त? कुरा सिम्पल छ। केही सरल तर एकदमै शक्तिशाली बानीहरू अपनाएर हामी प्रकृतिसँग तालमेल मिलाएर जिउन सक्छौँ।
यहाँ खाना खाने केही सुनौला नियमहरू छन्, जस्तै सकेसम्म न्यानो र ताजा पकाएको खाना खाने, अनि साँच्चीकै भोक लागेपछि मात्रै खाने, र सबैभन्दा महत्त्वपूर्ण, खाना खाँदा टिभी हेर्दै गफ गर्दै होइन, एकदमै शान्त र एकाग्र भएर खाने। विश्वास गर्नुहोस्, यति सानो बानीले हाम्रो पाचन र स्वास्थ्यमा चमत्कार गर्न सक्छ।
अनि कति खाने त? यसमा पनि आयुर्वेदको एउटा एकदमै सरल सूत्र छ। आफ्नो पेटलाई एउटा भाँडो जस्तो सोच्नुहोस्। यसको आधा भाग यानि 50% ठोस खानाले भर्ने, एक चौथाइ भाग यानि 25% झोलिलो कुराले भर्ने र बाँकी एक चौथाइ भाग चाहिँ हावा खेल्नको लागि खाली छोड्ने। यसो गर्दा पाचन प्रक्रिया एकदमै सहज हुन्छ।
त्यसो भए आजको यो सबै चर्चाको सार के हो त? सार यही हो कि हाम्रो स्वास्थ्यको लगाम हाम्रै हातमा छ। हो, आधुनिक जीवनका चुनौतीहरू छन्, त्यसलाई नकार्न सकिन्न, तर आयुर्वेद जस्तो हजारौं वर्ष पुरानो ज्ञानसँग फेरि जोडिएर हामीले त्यो सन्तुलन पक्कै पाउन सक्छौं।
आयुर्वेदको एउटा एकदमै सुन्दर र गहन भनाइ छ। यसले के भन्छ भने कुनै पनि जीवको लागि उसकै आफ्नो ठाउँमा फल्ने अन्न र औषधि सबैभन्दा लाभदायक हुन्छ। मतलब लोकल र सिजनल खानेकुरा खानु भनेको प्रकृतिलाई सम्मान गर्नु हो र आफ्नो शरीरलाई पनि।
ल, अब यो चर्चालाई बिट मार्दा एउटा प्रश्न सोचेर छोडौँ है त। आजैदेखि आफ्नो जीवनमा त्यस्तो कुन एउटा सानो प्राचीन बानीलाई फेरि अपनाउन सकिन्छ जसले हाम्रो स्वास्थ्यको यात्रामा एउटा सकारात्मक सुरुवात गर्न सकोस्? एकपटक सोचौँ त।